जस्तै व्यक्तिले सदस्य सचिवले कुन कुन जग्गाको लागि चिठी लेख्यो त्यो एउटा हामीलाई चाहियो प्रमाण। कुन सदस्य सचिवले हैन त्यस्तो गैर कानुनी हैन अधिकार दुरुपयोग गरेर लेखेको एउटा त्यो जग्गावाला प्रकरण।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
अर्को यो एसपेक बनाउने जुन कुरा आयो र मुद्दा जुन छ अहिले बतासवाला, त्यो एस्पेक्ट बनाउने को हो हैन, त्यो टेन्डर प्रक्रिया कसरी भयो त्यसको अर्को कुरा। तेस्रो चाहिँ अहिले यो पार्किङवाला र पार्किङको भ्याकेटको लागि किन गएन हैन, को थियो तत्कालीन निर्णय गर्ने ठाउँमा। कानुनी रूपले यहाँले जुन भन्नुभयो नि यसलाई कामकाजी बनाउनुको लागि ऐनको जुन आवश्यकता छ, दुईटा जुन एक प्रकारको रुकावट हैन त्यो नेपालको संविधान अनुरूप भएन, त्यो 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 पनि भयो, कति भएन, किन भएन भने त्यो कारणसहित अनि चलिरहेको मुद्दाका विवरण कति जग्गामा मुद्दाहरू छ।
एउटा ऐन संशोधन, एउटा नियमावलीको व्यवस्थापन। अहिले प्रक्रियामा छ।
र तेस्रो यो मास्टर प्लान जुन बनेछ, यो मास्टर प्लानको बारेमा अलिकति विस्तृत हाम्रो वडा अध्यक्षले जुन भन्नुभयो नि कि मास्टर प्लान बनाउँदा स्थानीय सरकारको पनि अब पछि सहभागी भयो होइन, त्यो मास्टर प्लान यदि एक्जिक्युसनमा गयो भने त्यसपछि हामीले पशुपतिलाई जसरी सोचेको थियो त्यो प्राप्त गर्न सक्छौँ कि सक्दैनौँ।
पछि सहभागिता भयो, पछि सहभागिता भएर पास भयो त्यसरी।
फेरि यो होइन एकचोटि बनाउने अनि फेरि उसमा केही दिन समयपछि यो भएन, यही यसो गरेको भए त्यो के छ अवस्था, त्यसको बारे पनि यो समितिलाई जानकारी होस् होइन। यो मास्टर प्लानले त्यसैले बारम्बार मैले सोधेको त्यो कति जग्गा आर्जित गर्न खोजेको हो, त्यसमा जग्गाको मुआब्जाको स्थिति के छ होइन, त्यो हाम्रै गुठीको जग्गा या पशुपति विकासले त्यो क्लेम गर्ने स्वामित्वमा रहेको जग्गा कति छ, ती सबै विवरणहरू तपाईँहरूले एकचोटि समितिमा उपलब्ध गराउनुहोस्। समितिले अब यहाँहरूलाई कानुनी रूपमा होइन गरिदिनुपर्ने सहजीकरण, त्यसपछि जुन अनियमितताका कामहरू भएको छ त्यसमा को को इन्भल्भ छ त्यसलाई हामीले अब एउटा उपसमिति नै बनाएर यसलाई अध्ययन गरेर त्यस्ता मान्छेहरूलाई दण्डित गर्ने या कारवाहीको दायरामा ल्याउने कानुनी रूपमा कसरी त्यसलाई उ गर्न सकिन्छ दोस्रो कुरा। तेस्रो चाहिँ मन्त्रालयले जुन भन्नुभयो नि निर्णय हुने, निर्णय पारदर्शी नहुने, त्यो दुईजना मिलेर अब गर्ने त्यो कुरा पनि अब त्यस्ता केही दीर्घकालीन असर पार्ने, मुलुकलाई नै अहित हुने या पशुपतिलाई नै क्षति पुग्ने त्यस्ता केही निर्णयहरू छ भने त्यो पनि हामी पाऊँ, त्यो हामी मन्त्रालयलाई। मुद्दा मामलाहरू कहाँ कहाँ भइरहेछ, के के स्थिति हिजो थियो होइन, कसरी यो जग्गा हिना, यो त हाम्रो जग्गा हो नि, हिनामिना कसले गर्यो व्यक्तिको रूपमा उसले अवाञ्छित लाभ लिएर कुनै अर्को नियतले त्यो कहाँ कहाँ छ के छ होइन, कति त्यो जग्गा स्वामित्वमा हुनुपर्ने, कति हिनामिना भयो, त्यसका अवस्था के छ दोस्रो। तेस्रो चाहिँ डे टु डे एफेयरमा तपाईँहरूले काम गर्दा कहाँ कहाँ समस्याहरू झेलिरहनु भएको छ, कुन कुन पार्टबाट, प्रशासनिक कतिको हो, आर्थिक पार्ट कतिको हो, जस्तै यहाँ कर्मचारीको समस्याहरू छ त्यो के हो, यी तिनवटा क्याटेगराइज गरेर स्पेसिफिक वेमा तपाईँहरू ल्याउनुहोस्। हामीले अब यसमा अध्ययन गर्छौँ, त्यो पऱ्यो भने उपसमिति नै बनाएर पशुपति विकास कोषलाई समृद्ध बनाउन, कामकाजी बनाउन र तपाईँहरूलाई एक प्रकारको हाम्रो चाहना के हो भने पशुपतिले त पुरै संसारलाई पालिरहेको छ भने उहाँको कृपाले कम्तीमा नेपाललाई त एक प्रकारको आर्थिक मात्रै होइन क्या, यो पहिचानमा पनि होइन हाम्रो गौरवको, हाम्रो प्रतिष्ठाको विषय भएको हुनाले त्यो रूपमा यसलाई अगाडि बढाउन सकौँ।